छौँ। र स्वाभाविक रूपमा तपाईहरुका बीचमा पार्टी केन्द्रीय कमिटीले तयार गरेको विधान संशोधन प्रस्ताव आइसकेका छ र त्यो विधान संशोधन प्रस्तावमा कमिटीका तर्फबाट र कार्यकर्ताहरूका तर्फबाट पनि छलफल चलाएर आवश्यक सुझाव दिने प्रबन्ध छ। त्यस अर्थमा भदौ 10 गतेसम्ममा तपाईहरुले सुझावहरू दिनुहुनेछ भन्ने खालको अपेक्षा पनि पार्टीले राखेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। किनकि पार्टीलाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा स्वाभाविक रूपमा ती कुराहरूको धेरै ठुलो अर्थ हुन्छ, धेरै ठुलो महत्त्व हुन्छ र हामी अधिवेशनका माध्यमबाट पार्टीको वैचारिक राजनीतिक स्तर उठाउन पनि चाहन्छौँ। अर्थात् पार्टीले जे कुरा अगाडि गर्नु सार्न खोजिरहेको छ त्यो विषयका सन्दर्भका बारेमा हामी स्पष्ट हुन चाहन्छौँ, स्पष्ट पार्न चाहन्छौँ, ताकि हामी जे काम गर्दैछौँ त्यो कामहरूका सन्दर्भका बारेमा सिङ्गो पार्टी पङ्क्तिको एउटा दृष्टिकोण बनोस्, एउटा धारणा बनोस्, त्यसका आधारमा पार्टी एकताबद्ध रूपमा अगाडि बढ्न सकोस् भन्ने कुरालाई पार्टीले सदैव केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने प्रयत्न गर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। बहुत स्वाभाविक रूपमा पार्टीको विधान अधिवेशनका सन्दर्भका बारेमा हामीले तीनवटा दस्तावेजहरूमाथि छलफल गर्ने योजना बनाएका छौँ। त्यसमध्ये पार्टी अध्यक्षका तर्फबाट राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ, त्यसमाथि हामी छलफल गरेर त्यसलाई समृद्ध बनाउने काम गर्नेछौँ। महासचिवका तर्फबाट सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत हुनेछ, त्यसमाथि हामी छलफल गरिकन त्यसलाई समृद्ध बनाउने काम गर्नेछौँ। र पार्टीको केन्द्रीय सचिवालयले विधान संशोधन प्रस्ताव तयार गर्ने जिम्मेवारी पार्टी उपाध्यक्ष कमरेड विष्णु प्रसाद पौडेललाई सुम्पेको थियो। त्यसका आधारमा हामीले साउन 1 गते पार्टीको केन्द्रीय सचिवालय, साउन 2 र 3 गते पार्टीको पोलिट ब्युरो र 5 र 6 गते पार्टी केन्द्रीय कमिटीको बैठक बसिकन चाहिँ व्यापक छलफल गरिकन विधान संशोधन प्रस्ताव तयार गरेका छौँ, जुन कुरा तपाईँहरूका बीचमा आइसकेका छ। यसपटक हामीले विधानमा ल्याउन खोजिरहेको परिवर्तन, त्यसको महत्त्वका सन्दर्भका बारेमा मैले थोरै कमरेडका बीचमा चर्चा गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा त हामीले विधानको सैद्धान्तिक आधारका रूपमा, जसलाई हामी विधानको प्रस्तावना भन्ने गर्दछौँ, प्रस्तावनामा हामीले दुईवटा विषयहरूलाई मुख्य रूपमा परिष्कार गर्न खोजेका छौँ। एउटा विषय के हो त भन्दाखेरि समाजवादका सन्दर्भका बारेमा हामीले निर्माण गर्ने समाजवाद कस्तो हुन्छ भन्ने सन्दर्भका बारेमा विगतमा हामीले समाजवादको आधार तयार गर्ने कुरा मात्रै गरेका थियौँ। आधार मात्रै तयार गर्ने कुरा त अहिलेको प्राविधिक प्रश्न हो, स्थापना गर्ने कुरा के चाहिँ हो भन्ने कुराका सन्दर्भमा हामीले समाजवादका बारेमा परम्परागत रूपमा एउटा शब्दको प्रयोग गर्ने गर्थ्यौँ, वैज्ञानिक समाजवाद। तर हामीले जनताको बहुदलीय जनवादलाई मार्क्सवादको सृजनात्मक प्रयोगको एउटा नवीन मान्यताका रूपमा आत्मसात गरेको परिप्रेक्ष्यमा नेपालमा स्थापना गरिने समाजवाद कस्तो हुन्छ भन्ने कुराका सन्दर्भमा नेपाली विशेषतामा आधारित समाजवाद हुनेछ भन्ने कुरालाई सूत्रीकरण गर्न खोजेका छौँ। अर्थात् मार्क्सवादको सृजनात्मक प्रयोगको मान्यतालाई समाजवाद निर्माणसम्म पनि कायम राख्नुपर्दछ भन्ने पार्टीको मान्यताका आधारमा हामीले यसपटकको विधानमा नेपाली विशेषतामा आधारित समाजवाद निर्माण गर्ने कुरालाई हामीले एउटा मुख्य विषय बनाएका छौँ। त्यो विषयलाई विधानको प्रस्तावनामा थप गर्ने कुरा गरेका छौँ। त्यस अर्थमा चाहिँ अहिले हाम्रो पार्टीको वैचारिक दृष्टिकोणमा एक प्रकारको स्पष्टता, क्ल्यारिटी प्रदान गर्ने खालको कुरा, थप स्पष्टता प्रदान गर्ने खालको कुरा पार्टीले गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। विगतमा हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको कुरा गर्ने गरेका थियौँ। प्राय हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नु हाम्रो कर्तव्य हो भनेर भन्ने गर्दथ्यौँ। अहिले हामीले त्यसलाई अझ ज्यादा स्पष्ट पार्न खोजेका छौँ र के भनेका छौँ भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा त हुँदै हो, तर हाम्रो पार्टीको गन्तव्य हो, अर्थात् राष्ट्रिय गन्तव्य हो भनेर त्यसलाई अझ ज्यादा स्पष्ट रूपमा हाम्रो पार्टी के का लागि क्रियाशील हुन्छ भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकांक्षा जो भनिरहेका छौँ त्यसलाई राष्ट्रिय गन्तव्यका रूपमा सूत्रबद्ध गर्नुपर्दछ र त्यो हिसाबले पार्टी अगाडि बढ्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पार्टीको सङ्गठनात्मक ढाँचाका सन्दर्भमा हामीले केही परिवर्तनहरू ल्याएका छौँ। यद्यपि हाम्रो विधान संशोधनका समयमा अलिक ज्यादा चर्चा परिचर्चा भयो, पार्टीभित्रभन्दा पनि पार्टी बाहिरबाट ज्यादा चर्चा परिचर्चा भयो। केही नेता कमरेडहरूले दुईवटा विषयलाई जोड दिएर चाहिँ सार्वजनिक रूपमा बहस सञ्चालन गर्न खोज्नुभयो। त्यो दुईवटा विषयसँग जोडिएर चाहिँ पार्टीको प्रतिष्ठामै असर पर्ने खालका कुराहरू पनि सार्वजनिक गर्नुभयो। त्यो भनेको के थियो त भन्दाखेरि पार्टी महाधिवेशनले पारित गरेको चिज चाहिँ छाप्ने बेलामा चाहिँ हेरफेर गरियो भन्ने प्रकारका कुराहरू सार्वजनिक भए। सत्य के हो भन्ने कुरा नबुझिकन चाहिँ पार्टीको प्रतिष्ठालाई नै आघात पुग्ने हिसाबले टिका टिप्पणी गर्ने कुरा, त्यो पनि जिम्मेवार नेताहरूका तर्फबाट टिका टिप्पणी गर्ने कुरा चाहिँ उचित कुरा थिएन। यद्यपि हामी केन्द्रीय सचिवालय, पोलिट ब्युरो, केन्द्रीय कमिटीमा छलफल गरिसकेपछि धेरै कुराहरू स्पष्ट भइसकेका छन्, तर पनि त्यसले आम रूपमा नेपाली समाजमा पार्टीका सन्दर्भका बारेमा उठेका प्रश्नहरूले कार्यकर्ताहरूका मनमा के रहेछ भन्ने खालको जिज्ञासा उत्पन्न भएको हुन सक्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा सत्य के हो भन्ने कुरा तपाईँहरूका बिचमा राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। वास्तवमा हामीले पार्टीको विधान अधिवेशनमा, प्रथम विधान अधिवेशनमा विधान तयारी गरिरहँदाखेरि यो दुईवटा सन्दर्भलाई, दुई कार्यकालको कुरा र 70 वर्ष उमेर हदको कुरा विधान अधिवेशनबाट पारित गरेको विधानमा समावेश गरेका थियौँ। त्यो मात्रै होइन, धेरै कुराहरू हामीले विधान अधिवेशन पारित गरेको कुरा चाहिँ राष्ट्रिय महाधिवेशनमा जाने बेलामा हामीले के महसुस गर्यौँ त भन्दाखेरि विधान महाधिवेशनले पारित गरेको विधानमा संशोधन गर्नुपर्दछ भन्ने कुरा महसुस गर्यौँ। र मलाई लाग्दछ सिन्धुपाल्चोकको कमरेडहरू जो राष्ट्रिय महाधिवेशनमा चितवन जानुभएको थियो उहाँहरूलाई राम्रै थाहा हुनुपर्दछ भन्ने मलाई लाग्दछ। हामीले चितवनको नारायणी नदी किनारमा उद्घाटन समारोह भव्यतापूर्वक सम्पन्न गर्यौँ, जहाँ थुप्रै कार्यकर्ताहरू पनि उद्घाटन समारोहमा सामेल हुनका लागि सिन्धुपाल्चोकबाट पनि जानुभयो होला भन्ने म ठान्दछु, किनकि देशको सबभन्दा ठुलो सभा नै हाम्रो 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह हो। त्यत्रो सभा नेपालको इतिहासमा आजसम्म भएकै थिएन। त्यस अर्थमा त्यो सभा पछाडि हामी बन्द सत्रका लागि चितवनको पर्यटकीय केन्द्रका रूपमा रहेको सौराहामा गयौँ र त्यो सौराहामा हामी केन्द्रीय कमिटीको अन्तिम बैठक बसेका थियौँ। त्यो अन्तिम बैठकमा वरिष्ठ नेता ईश्वर पोखरेल महासचिव हुनुहुन्थ्यो, उहाँको सञ्चालनमा बैठक बस्यो। पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँहरूले विष्णु कमरेडलाई विधान संशोधनको प्रस्ताव प्रस्तुत गर्नका लागि अनुरोध गर्नुभयो र त्यो बैठकले विधान संशोधन प्रस्तावलाई राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने गरी चाहिँ सर्वसम्मत रूपमा पारित गरेको थियो। त्यसमा के के विषयहरू थिए भनेर भन्दाखेरि पहिलो कुरा त केन्द्रीय कमिटीको सङ्ख्या बढाउने कुरा थियो। विधान अधिवेशनमा हामीले केन्द्रीय कमिटीको सङ्ख्या 225 भनेर पारित गरेका थियौँ। पछि केन्द्रीय कमिटीको सङ्ख्या समावेशितालाई ध्यानमा राखेर बढाउनु पर्दछ भन्ने निष्कर्षमा हामी पुग्यौँ र त्यो सङ्ख्यालाई हामीले 301 बनायौँ। आज हाम्रो केन्द्रीय कमिटीको सङ्ख्या कति छ भनेर भन्दाखेरि राष्ट्रिय महाधिवेशनले बढाएको सङ्ख्याका हिसाबले 301मा 10% मनोनित गर्ने व्यवस्था अन्तर्गत, 10% पार्टी प्रवेशको व्यवस्थापन गर्ने व्यवस्था अन्तर्गत 357 जनाको केन्द्रीय कमिटी रहेको छ। अर्थात् विधान महाधिवेशनको मात्रै विधानमा पार्टी चलेको भए हाम्रो सङ्ख्या त्यति हुन्थ्यो हुँदैन थियो भन्दाखेरि हुँदैन थियो, किनकि हामीले त 225 मात्रै भनेका थियौँ। 225का हिसाबले 10% मनोनित गर्दाखेरि त्यति धेरै पुग्ने कुरा त हुँदैन थियो। त्यस अर्थमा त्यो काम हामीले कहिले गरेका थियौँ भनेर भन्दाखेरि राष्ट्रिय महाधिवेशनको बैठकको पहिलो एजेन्डा बनाएर चाहिँ त्यो काम गरेका थियौँ र त्यो सर्वसम्मत रूपमा त्यो एजेन्डा पास भएपछि मात्रै नेतृत्व निर्वाचनको प्रक्रिया अगाडि बढेको थियो। यो पक्षलाई कतिपय कमरेडहरूले बिर्सनु भएछ जस्तो लाग्दछ। बिर्सेकै कारणले हुनुपर्दछ। उहाँहरूले चाहिँ विधान अधिवेशनमा पारित भएको चिज चाहिँ हेरफेर गरियो भन्ने अर्थमा चाहिँ टीका टिप्पणी गर्नुभयो, जुन कुरा चाहिँ गलत कुरा थियो। त्यसले पार्टीको प्रतिष्ठालाई विवादित बनाउने काम गर्यो। यस्ता कुराहरू पार्टीका जिम्मेवार नेताहरूले गर्नु हुँदैन भन्ने कुरा हामीले मनन गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा त्यही बैठकमा हामीले अरू 5-7वटा विषयहरू पनि परिवर्तन गर्यौँ। पदाधिकारीको सङ्ख्या हामीले विधान अधिवेशनमा 15 भनेका थियौँ। पछि नेता कमरेडलाई, किनकि पार्टी विभाजन भइसकेपछि त नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा सब कार्यकर्ताको चाहना बन्यो। खास गरी चाहिँ माधव नेपालतिर चाहिँ संलग्न भएर पार्टीमा फेरि चाहिँ विभाजनको विपक्षमा उभिनुभएका नेता कमरेडलाई व्यवस्थापन गर्नुपर्दछ भन्ने कुराका आधारमा हामीले कमिटीको सङ्ख्या, पदाधिकारीको सङ्ख्या 15बाट बढाएर 19 पुर्यायौँ। त्यो तपाईँहरूले महसुस गर्नुभएकै छ। हाम्रो अहिले पदाधिकारीको सङ्ख्या कति छ भन्दाखेरि 19 छ। जब विधान अधिवेशनमा हामीले 15 पदाधिकारी रहने निर्णय गरेका थियौँ। त्यस अर्थमा राष्ट्रिय महाधिवेशनबाट हामीले परिवर्तन गरेका थियौँ भन्ने कुरा त यसले पनि पुष्टि गर्दछ। अर्कोतिर हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ अब केन्द्रीय निकायको सङ्ख्या 15 सदस्य हुने व्यवस्था गरेका थियौँ। पछि हामीले त्यसलाई बढाएर 25 सदस्य पुर्यायौँ। आज हाम्रा केन्द्रीय निकायहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ मनोनित समेत गर्दाखेरि 30को हाराहारीमा रहेका छन्। अर्को केन्द्रीय सल्लाहकार परिषदका सन्दर्भमा हामीले चाहिँ विधान अधिवेशनमा चाहिँ के व्यवस्था गरेका थियौँ भनेर भन्दाखेरि केन्द्रीय कमिटीको कुल सङ्ख्याको 50% नबढ्ने गरी भन्ने कुरा गरेका थियौँ। राष्ट्रिय महाधिवेशन पुगेपछि हामीले त्यसलाई केन्द्रीय कमिटीकै सङ्ख्या बराबर भनेर बनायौँ। र तपाईँहरूको चाहिँ जिल्ला कमिटीमा सल्लाहकार परिषद राख्ने सङ्ख्या पनि कमिटीकै सङ्ख्या बराबर बनाएको कसले हो त भन्दाखेरि राष्ट्रिय महाधिवेशनले हो। विधान अधिवेशनमा त त्यसको 50% मात्रै भन्ने थियो। त्यस अर्थमा यस्ता सबै चिजहरू हामीले परिवर्तन गरेका थियौँ। त्यो परिवर्तन गर्ने क्रममा दुई कार्यकालको सन्दर्भ जो पछिल्लो समय अलिक विवादमा ल्याउन खोजियो, त्यो दुई कार्यकालको सन्दर्भका बारेमा हामीले राष्ट्रिय महाधिवेशनमै त्यसलाई परिवर्तन गर्यौँ। के कारणले परिवर्तन गर्यौँ त भनेर भन्दाखेरि विधान अधिवेशनको विधानमा दुई कार्यकालको विषय लेख्दाखेरि कस्तो लेखिएको रहेछ त भन्दाखेरि एउटै पदमा लगातार दुई पटक भन्दा बढी उम्मेद्वार हुन पाइने छैन भन्ने कुरा उल्लेख हुन गएको रहेछ। त्यसपछि हामी त कमरेड केपी ओलीको नेतृत्वमा पार्टी पुनर्गठनको अभियानको नेतृत्व गरिरहेको, उहाँलाई नै अध्यक्ष बनाउने कुरामा पार्टीमा आम राय रहेको, यद्यपि भीम रावलले त्यसलाई अधिवेशनमा गएर चुनौती दिनुभयो, बेग्लै विषय हो, तर चाहिँ पार्टीको आम मनोविज्ञानको कुरा चाहिँ केपी ओलीलाई नै अध्यक्षका रूपमा निरन्तरता दिनुपर्छ भन्ने कुरा रहेको। तर विधानको भाषाले आठौँ महाधिवेशनमा कमरेड केपी ओली पार्टी अध्यक्षमा उम्मेद्वार भएको, पराजित भएको, नौ अधिवेशनमा उम्मेद्वार भएर विजयी भएको, अर्थात् लगातार दुई पटक भन्दा बढी उम्मेद्वार हुन पाइने छैन भन्नुको अर्थ त तेस्रो पटक उम्मेद्वार हुने कुरा त विधानले चाहिँ अनुमति नदिने भयो। त्यसपछि हामीले त्यो दफालाई राष्ट्रिय महाधिवेशनबाटै हटायौँ। कतिपयलाई के लागिरहेको छ भने अहिले आएर हटायो कि पार्टीले भन्ने प्रकारको भ्रम पैदा गर्ने खालको काम भएको छ, त्यो कुरा होइन। यदि त्यसो हुन्थ्यो भने त हाम्रो चाहिँ केन्द्रीय लेखा आयोगको अध्यक्ष डाक्टर पुष्प कँडेल लगातार तेस्रो कार्यकालको लागि अध्यक्ष बन्नुभयो। यदि हाम्रो विधानमा त दुई पटकभन्दा एउटै पदमा उम्मेदवार बन्न नपाइने भन्ने कुरा भएको भए त पुष्प कँडेल त लेखा आयोगको अध्यक्ष फेरि कायम हुने अवस्था त हुँदैन थियो। त्यस अर्थमा यो खालको कुरा के हो त भन्दाखेरि राष्ट्रिय महाधिवेशनको विधान अन्तर्गतै हामीले गरेका हौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। जो कमरेडहरूले त्योभन्दा भिन्न थियो भन्ने खालको बुझाइराख्नुभयो, उहाँ चाहिँ भ्रममा पर्नुभयो भन्ने मलाई लाग्दछ। नियतवश गर्नुभयो भन्ने कुरा त नेता कमरेडका बिचमा विषयमा गर्नु राम्रो हुँदैन, तर उहाँले जे कुरा गर्नुभयो उहाँले सत्य कुरालाई बुझ्न सक्नु भएन वा बिर्सनु भयो, जसका कारणले गर्दाखेरि पार्टीमा एक प्रकारको चाहिँ विवाद जस्तो देखिन गयो। तर यथार्थतामा भन्ने हो त्यो विवाद गर्नुपर्ने विषय नै थिएन भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ 70 वर्ष उमेर हकको विषय पार्टीमा हामीले पार्टी विधानमा 70 वर्षको उमेर हदको विषय कायमै छ। अहिले पनि हेर्नुभयो भने हाम्रो विधानमा 70 वर्षको उमेर हदको विषय छ कि छैन भन्दाखेरि छ। तर हामीले चाहिँ नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द न्यौपानेलाई पार्टी प्रवेश गराइसकेपछि उहाँलाई व्यवस्थापन गर्नुपर्ने हो। केन्द्रीय सचिवालयको बैठकले सर्वसम्मत रूपमा उहाँलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता महसुस गर्यो। किनभने समाजवादी पार्टीमा त उहाँ वरिष्ठ नेता हुनुहुन्थ्यो। वरिष्ठ नेता पार्टी प्रवेश गरिसकेपछि उहाँलाई जिम्मा दिनुपर्ने भयो। जिम्मा दिँदाखेरि के जिम्मा दिने भन्दाखेरि हामी सबैको एउटा साझा राय के रह्यो त भन्दाखेरि उहाँलाई केन्द्रीय कमिटीमा मनोनयन गर्नुपर्दछ। तर त्यो 70 वर्षको उमेर हद सम्बन्धी व्यवस्थामा कस्तो भाषा लेखिया छ भनेर भन्दाखेरि तपाईँहरूले अहिले पनि पढ्न सक्नुहुन्छ। अधिवेशनमा उम्मेदवार हुन वा कमिटीमा मनोनयन हुनका लागि 70 वर्ष नकटेको हुनुपर्नेछ भन्ने भाषा लेखिया छ। त्यो हिसाबले त मुकुन्द न्यौपाने जति बेला पार्टीमा फेरि जोडिनु भयो त्यति बेला मुकुन्द न्यौपानेको उमेर त 72 वर्ष कटिसकेको थियो। 72 वर्ष कटेको व्यक्तिलाई केन्द्रीय कमिटीमा मनोनित गर्दाखेरि 70 वर्ष नकटेको हुनुपर्नेछ भन्ने कुराको विधान राखेर मनोनित गर्न सम्भव थियो कि थिएन भन्दाखेरि सम्भव थिएन। त्यस अर्थमा पार्टी केन्द्रीय कमिटीले र पार्टीको केन्द्रीय सचिवालयले के गर्यो त भन्दाखेरि विधानको त्यो धारालाई निलम्बन गर्ने काम गर्यो, बाधा अड्काउ फुकाउ अन्तर्गत। र त्यसरी हामीले मुकुन्द न्यौपानेलाई पहिले पार्टी केन्द्रीय कमिटीमा, त्यसपछि पार्टी स्थायी कमिटीमा मनोनित गर्यौँ र अहिले कमरेड मुकुन्द न्यौपाने पार्टी स्थायी कमिटीको सदस्य हुनुहुन्छ, जसको उमेर झन्डै झन्डै 74 वर्ष पुगेको छ। त्यस अर्थमा हामीले जे अभ्यास गर्यौँ त्यो अभ्यासबाट त्यसको सान्दर्भिकता रहेन भन्ने कुरा हामीले त्यति बेलै महसुस गर्यौँ। त्यस अर्थमा अब केन्द्रीय कमिटीको हकमा जसले त्यो कुरालाई पारित गर्यौँ उहाँलाई पार्टीको स्थायी कमिटीको सदस्य बनायौँ। केन्द्रीय कमिटीको कर्तव्य के हुन्छ त भन्दाखेरि आफूले गरेको काम विधान अधिवेशनमा प्रस्तुत गर्ने, अर्थात् निलम्बन गरिएको, संशोधन गरिएका चिजहरू के गर्नुपर्दछ भनेर भन्दाखेरि सम्बन्धित कमिटीले माथिल्लो कमिटीमा प्रस्ताव प्रस्तुत गर्नुपर्दछ। त्यस अर्थमा हामीले विधानमा गरिएको परिवर्तनलाई केन्द्रीय कमिटीका तर्फबाट विधान महाधिवेशनमा लिएर जाने कुराका सन्दर्भमा केन्द्रीय कमिटीमा विवाद हुनुपर्ने विषय नै होइन। यो केन्द्रीय कमिटीले त यो पक्षलाई त्यति बेलै महसुस गरिकन निलम्बन गर्ने काम गर्यो नि त। अर्थात् यो व्यवस्था चाहिँ आवश्यक छैन भन्ने कुरा महसुस गरेर निलम्बन गर्यो। त्यो निलम्बन गरेको कुरा उसले विधान अधिवेशनमा लानै पर्दथ्यो। त्यस अर्थमा केन्द्रीय कमिटीले त्यो विषयलाई आवश्यक ठानेर चाहिँ हटाउने खालको प्रस्ताव पारित गरेको छ। र कतिपय कमरेडले के भन्ने गर्नुहुन्छ भनेर भन्दाखेरि यसो छलफल बहसमा सुन्ने गरिन्छ, यसले हाम्रो पार्टी जीवनको लोकतान्त्रिकरणको मर्मलाई, जनताको बहुदलीय जनवादलाई कमजोर बनाउँछ भन्ने खालको कुरा गरिरहेको सुनिन्छ। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भका बारेमा तीनवटा आधारभूत मान्यताको वकालत गर्दछ। पहिलो हो प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्नुपर्ने मान्यता राख्छ। चाहे राज्य व्यवस्थाको नेतृत्वका सन्दर्भमा होस् या पार्टीको आन्तरिक लोकतन्त्रलाई समृद्ध गर्ने कुराका सन्दर्भमा होस्, जब जबको मान्यता के हो त भन्दाखेरि प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिलाई पार्टीले जब जबको मान्यताका रूपमा ग्रहण गर्दछ। जब जबमा जननेता मदन भण्डारीले लेख्नुभएको एउटा भाषा यति प्रभावकारी छ, हाम्रो पार्टीका नेताहरू, कम्युनिस्ट पार्टीका नेताहरू रहस्यमय कथाका अलौकिक पात्र जस्तो हुनुहुँदैन। उनीहरू निरन्तर रूपमा जनताबाट अनुमोदित हुनुपर्दछ। नेताहरूको कुरा मात्रै होइन, हाम्रो पार्टीका कार्यकर्ताहरू पनि निरन्तर रूपमा जनताबाट अनुमोदित हुनुपर्दछ भन्ने जनताको बहुदलीय जनवादको मान्यता हो। त्यस अर्थमा जबजको पार्टी निर्माणको सबभन्दा मूल पक्ष के हो त भन्दाखेरि अनुमोदित हुने कुरा, प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। दोस्रो पक्ष, जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भका बारेमा एउटा मान्यतालाई आत्मसात गर्यो। त्यो मान्यता के हो त भन्दाखेरि चाहिँ युद्धका बेलामा सैनिक जस्तो पार्टी बनाउने, शासन गर्ने बेलामा चाहिँ राजकीय पार्टी बनाउने जुन विगतको अभ्यास रह्यो कम्युनिस्ट आन्दोलनभित्र, यो अभ्यास उपयुक्त होइन। त्यस अर्थमा जनताको बहुदलीय जनवादले के भन्यो त भन्दाखेरि अब हाम्रो पार्टी न सैनिक पार्टी जस्तो उपयुक्त हो, न राजकीय पार्टी जस्तो उपयुक्त हो। अब हाम्रो पार्टी कस्तो हुनुपर्दछ भनेर भन्दाखेरि हाम्रो पार्टी जनतामा आधारित रहेका कार्यकर्ताहरूको पार्टी हुनुपर्दछ, अर्थात् मास बेस्ड क्याडर पार्टी हुनुपर्दछ। यो जनताको बहुदलीय जनवादको पार्टी निर्माणको सर्वाधिक महत्त्वको विषय हो। र तेस्रो कुरा, प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने नीति अवलम्बन गरिसकेपछि स्वाभाविक रूपमा चाहिँ व्यापक जनताको समर्थन आवश्यक पर्ने गर्दछ। व्यापक जनताको समर्थन आवश्यक पर्ने भएको कारणले गर्दाखेरि पार्टी निर्माणका सन्दर्भमा जबजले एउटा नयाँ मान्यता अगाडि सार्न खोज्यो। पहिले त सडक आन्दोलनका लागि, सङ्घर्षका लागि पार्टी निर्माण गर्दाखेरि जसले सबभन्दा धेरै समय दिन सक्दछ त्यसलाई नै कार्यकर्ताका रूपमा विकसित गरे पुग्दथ्यो। एउटै गाउँका मान्छेहरू चाहिँ पार्टी सदस्यका रूपमा रहे पनि केही फरक पर्दैन थियो, किनकि उनीहरूले पर्याप्त समय दिए पुग्दथे। तर अब चुनाव जित्ने पार्टी बनाउनु पर्यो, प्रतिस्पर्धा पहलकदमीका आधारमा जनताबाट अनुमोदित हुने पार्टी बनाउनु पर्यो भनेपछि जबजले एउटा मान्यता अगाडि सार्यो। त्यो मान्यता के हो त भन्दाखेरि निश्चित गुण र मापदण्ड पुगेका तर सबै जात, धर्म, क्षेत्र, समुदायका बीचमा, सम्प्रदायका बीचमा पार्टीलाई पुर्याउने नीति अवलम्बन गर्यो। अहिले कतिपय कमरेडले हामीले भन्ने गर्दछौँ, प्रत्येक वडामा कम्तीमा 3%, पालिकामा चाहिँ 6% कुल मतदाताको पुर्याउनु पर्दछ भन्दाखेरि चाहिँ पार्टी सदस्य पनि यसरी पुर्याउने कुरा हुन्छ र भनेर कतिपय कमरेडले भन्ने गर्नुहुन्छ। तर हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि भोट सबै ठाउँका जनताले हाल्दछन्, सबै ठाउँका जनतालाई पार्टीका पक्षमा परिचालन गर्नका लागि ती समुदायका बीचमा कार्यकर्ता भयो भने पार्टी बलियो हुन्छ। बाहिरबाट जाने कार्यकर्ताले मात्रै चलाए आलोचना र टिप्पणी गर्ने कुरा हुन सक्दछ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि वास्तवमा यो चिजले हाम्रो आन्तरिक लोकतन्त्रको दायरालाई फराकिलो बनाउने काम गरेको छ। कसैले प्रतिस्पर्धा गर्न पाउने, कसैले नपाउने खालको स्थिति अब अन्त्य भएको छ। योग्यता पुगेका र कार्यकर्ताको विश्वास जित्न सक्ने हरेकले प्रतिस्पर्धा गर्न पाउने अवस्थाको सुनिश्चितता भएको छ। अब हामीले अन्तर्राष्ट्रिय रूपमा पनि हेर्ने हो भने 70 वर्ष पुगेका व्यक्तिहरूले राष्ट्रको नेतृत्व गर्दाखेरि चाहिँ राष्ट्र प्रभावकारी हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्ने हो भने विश्वमा नाम चलेका मुलुकहरूको चर्चा त गर्ने होला नि, होइन? भारतको नरेन्द्र मोदी प्रधानमन्त्री तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँको उमेर कति छ भनेर भन्दाखेरि 70 कटेर धेरै पर पुगिसक्नु भएको छ। हाम्रो उत्तरी छिमेकी मुलुक चिनको राष्ट्रपति सी जिनपिङ 70 कटेर चाहिँ अगाडि बढिसक्नु भएको छ। अमेरिकाको राष्ट्रपति भर्खर निर्वाचित हुनुभयो, उहाँ 70 कटेर चाहिँ धेरै अगाडि बढिसक्नु भएको छ। भन्दाखेरि राष्ट्रको नेतृत्व गर्नका लागि 70 वर्ष नकटेको हुनुपर्ने छ भन्ने खालको कुरा चाहिँ व्यवहारमा त्यो उपयुक्त देखिएन। त्यस अर्थमा हामीले कुनै पनि विधि र पद्धतिहरू, मापदण्डहरू बनाइरहँदाखेरि चाहिँ दुनियाँमा के भइराखेको छ भन्ने कुराबाट पनि सिक्ने होला भन्ने मलाई लाग्दछ। हामी चीनले प्रगति गर्यो भन्ने कुरा गर्ने, चीनबाट सिक्न नखोज्ने, भारतले प्रगति गर्यो भन्ने कुरा गर्ने, भारतबाट सिक्न नखोज्ने कुरा हुन सक्दछ र हुन सक्दैन। त्यस अर्थमा हामीले हाम्रो पार्टी कस्तो बनाउने भन्ने कुरा चाहिँ हाम्रो आवश्यकताले निर्धारण गर्दछ। त्यस अर्थमा हामीले अभ्यास गर्दै जाने क्रममा के महसुस गर्यौँ, यो पार्टी निर्माणका सन्दर्भमा राखिरहनु पर्ने विषय होइन भन्ने महसुस गरेर नै हामीले ती चिजहरूलाई परिवर्तन गरेका छौँ भन्ने कुरालाई बुझ्नु पर्दछ। बहुत स्वाभाविक रूपमा यति बेला हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा चौतर्फी घेराबन्दी र आक्रमण भइरहेका अवस्था छ। हुन त हाम्रो पार्टीभित्र चाहिँ आरोप प्रत्यारोपको कुरा चाहिँ 77-78 सालतिर पनि तीव्रै थियो। त्यति बेला पनि एकले अर्कालाई आरोप लगाउने कुरा चाहिँ सक्रिय रूपमा भएको थियो। तर त्यो पार्टीभित्रको अन्तर सङ्घर्ष।